भनेको छु। Standard Chartered Bank and Everest Bank are different, they are different, they are not all other commercial banks, they are different भनेर भनिराखेको छु प्रत्येक वर्डमा। अब तपाईँलाई त्यही पढ्नु पर्यो, त्यही पढ्नुहोस्, त्यही किन्नुहोस्, नकिन्नुहोस्। स्ट्यान्डर्ड चार्टर्ड एमआई सिङ्गल
तर आज ब्याङ्किङ इन्डेक्सका स्टकहरू हेऱ्यो भने सबैभन्दा धेरै त कुमारी बढ्यो नि प्रकाश सर, पर्सेन्टेजको हिसाबले त।
बढ्यो त, अब बढ्यो त बढ्यो। अब मैले जिम्मेवारीले सारा संसारको ठेक्का लिन सक्छु मैले। बढ्यो त बढ्यो, अब बढ्यो बढ्यो, अब के
तपाईँले फिनिस भन्नुभएको थियो नि त प्रकाश सर, किन बढ्यो? तपाईँले फिनिस भनेपछि त नबढ्नु पर्ने हो नि त, किन बढ्यो?
त्यो भोलिको स्पेकुलेसनलाई बढेको छ नि त।
अनि अरूका कम्पनी बढ्यो भने स्पेकुलेसन, अनि हजुरको बढ्यो भने चाहिँ it is a good sign of going up, isn't it?
त्यहाँ मान्छे No, no, it's not that way, it is not exactly that way. You know, I see, I comprehend the overall situation.
मैले प्रष्ट बुझेको कुरा प्रकाश सर अचाल चाहिँ हुन त पहिला पनि मैले सुनेकै हो, एक दुई पटक यो आफूले रुम खोल्नभन्दा अगाडि विज्ञापन गर्न सिपालु मान्छे भन्ने, तर उहाँ किता दिन र किता खसालेर लिन चाहिँ एकदम सिपालु मान्छे चाहिँ हो है। सरले त आफूले किन्नकै लागि नै त्यो त्यसरी बोल्नुभएको भन्ने मेरो मनबाट एकदमै त्यो मलाई दृढ विश्वास छ।
त्यो होइन राज, त्यो राजनजी, त्यो होइन। हेर्नुहोस्, कुरा के हो भने हामीले चाहिँ
पैसा हुनु परेन, पैसा उहाँ दुईटा गाडी गइसक्यो उहाँको एचआरएल र सर्वोत्तममा, के को घटाएर किन्नु हो, गइसक्यो पैसो, बेचेको बढेर माथि पुग्यो, किनेको घटेर तल आयो।
त्यता त गयो, त्यता गएको यताबाट असुल नलाग्ने हो नि त, उता गएको चाहिँ यताबाट उठाउने।
पिर छ कम्ता, यसै पनि पिरलो उसै पनि पिरलो, सेयर बजारमा लगानी गर्ने मान्छे बनो झुसे बिरालो।
सुन्नुहोस्, सुन्नुहोस्, कुरो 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 कुरो
ल हेर्नुहोस् है, गीत बनिसक्यो प्रकाश।
कुरो चाहिँ के हो भने राजुजी, हामी यस्ता टेम्पोररी ग्रेटिफिकेसनमा हामी खुसी हुने। आज एक दिन कुमारी 5% बढ्यो भन्दैमा हामी आकाशै छुनुपर्ने, आज एक दिन एलएसएल 5% बढ्यो भने आकाशै छुनुपर्ने, आज एक दिन एसबिएल 5% बढ्यो भने आकाशै छुनु,
न त्यो कुरा फरक हो सर, त्यो फरक हो, त्यो त बढ्दै जालान्, त्यो छुट्टै कुरा होइन।
कुनै कारण छैन। बढ्न त मेरो एडिबिएल नै बढेको छैन, मेरो एडिबिएल बढेको छैन, मेरो एडिबिएल नै बढेको छैन,
सुन्न सुन्न त्यो सुन्न, त्यो बढ्दै जालान्, त्यो सुन्न बढ्दै जालान्, त्यो सुन्न त्यो
तपाईँको एडिबिएल कहिले भयो?
मेरो
तपाईँको एडिबिएल कहिले भयो?
बढ्दै
एडिबिएल नै बढेको छैन, मेरो
त चार्टर र एभरेस्ट बाहेक अरू
त्यो छुट्टै हो, त्यो
एडिबिएल नै
छैन भन्नु।
बढ्दै जालान् त्यो अलग कुरा हो, तर तपाईँको एनालाइसिस फेल खायो क्या सर।
बढेको छैन।
तपाईँको के भन्छ दिव्य ज्ञान भन्ने त्यो दिव्य ज्ञान रहेनछ, दारू ज्ञान रहेछ, हेर्नुहोस् होइन।
होइन, त्यो होइन। हेर्नुहोस् राजनजी, मैले भनेको छु बजेट आउने बेलामा स्पेकुलेसन हुन्छ भने this is speculation हुन्छ। भोलि राम्रो बजेटमा चाहिँ स्टक मार्केट सम्बन्धी आयो भने भोलि पनि बढ्छ, आएन नआउने लक्षणमा अब यो रातभरिमा लिक भइसकेको हुन्छ। हेर्नुहोस् है, त्यो भोलि बिहान 11 बजी देखाउँछ, which I don't know, I don't know.
Prakash sir, हजुरलाई मैले एउटा कुरा भनेको थिएँ, हजुरले कति याद गर्नुभएको छ? जब 3200 बजार खस्दै थियो, तपाईँ नेपाली कागजमा लेखेर दिन्छु बजार 1 बढ्दैन, 2 बढ्दैन, 3 बढ्दैन भनेर हजुरले भन्नुभएको थियो। Correct, what a good logic होइन, good sense of humour, good knowledge, good experience, सबै कुरा करेक्ट भयो। बजार अहिलेसम्म 3200 कटेर जानै सकेको छैन, बढेकै छैन। तर त्यति बेला त्यसरी सोचेको मान्छे आज 1800, 2000, 2200 खेल्दै गर्दा त कति समय बस्छ त नि यहाँ? एउटा समय त होला नि, जसरी 3200मा कति समय बस्यो, टपमा त जहिले पनि सर्ट टाइम बस्छ, बटममा त लङ टाइम बस्छ। किनभने पिँध बनाउनको लागि जब माथिको यात्रा तय गर्नुपर्छ कुनै पनि त्यो के अरे ऊ यात्रा भने तल पिँध त राम्रो बनाउँछ, जग त राम्रो हाल्छ, त्यो जगमा समय लिन्छ। तर जब समय लिएर फर्किने बेला आउँछ नि, तब हजुर चाहिँ एकदम निराशा भएर उल्टो सोचमा जानुभयो कि तत्कालीन सोच एकदम करेक्ट थियो, हामी उल्टो थियौँ। तर अहिले हजुर उल्टो हुनुहुन्छ कि हामी उल्टो छौँ, समयले देखाउला भोलिको दिनमा। तर मेरो आँखाले चाहिँ प्रकाश सर उल्टो बाटो जानुभएको हो कि भन्ने पिर लागे मात्रै हो प्रकाश सर।
हो सर, हो, मलाई पनि लाग्छ, मलाई पनि लाग्छ
त्यस
होइन नेपाली सर,
सरलाई दारूले सुन दारूले जितेर हो कि।
नेपाली सर, प्रकाश बाको अलिकति बाई पोजिसन कता कता अलि मिलिरह कतिखेर इन्टर हुने नै
होइन,
यस्तो अरू केही भएको होइन, यसो
अलिकति बिच।
पग्नु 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 अरू अरू सेटअप।
आपत्ति
राजु, तपाईँ कति वर्ष बाँच्नुहुन्छ?
आपत्ति नजनाउनु होला होइन।
पग्नुहोस् पग्नुहोस्, तपाईँ कति वर्ष बाँच्नुहुन्छ त्यो भन्नुहोस् मलाई राजुजी।
थाहा छैन प्रकाश सर, अब एमराजलाई प्यारो नभएसम्म त बाँचिएला नि प्रकाश सर,
यस्तो भएको के प्रकाश सरको विषयमा चाहिँ
पग्नुहोस्, अरू अरू सेटअप पग्नु, म राजुलाई ठिक
एमराजको प्यारो नभएसम्म।
वस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने के खोज्छ भने जस्तै हो क्या।
लाउँछु एकछिनमा। पहिला नेपालीमा, त्यसपछि अङ्ग्रेजीमा, त्यसपछि अङ्ग्रेजीमा।
हो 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 sir, हो हो हो।
Wait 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 wait, Raju, तपाईँ कति वर्ष बाँच्नुहुन्छ भन्नुहोस् मलाई, त्यो भन्नुहोस्।
राजुजी?
थाहा छैन प्रकाश सर, अब यमराजले जुन दिन त मेरो प्यारो होस् भन्नु भने लैजाला, नभए त बाँकी लाग्छ।
हो हो, मलाई पनि नेप्से कहिले बढ्छ भन्ने थाहा छैन। Happy happy are you happy?
अनि प्रकाश सर यो थाहा छैन भने अनि जब भेटरानले म बजार चलाउँछु भने उनले चलाउन सकेनन्
अब आई उड पहाड के नीचे, अब आई उड पहाड के
तर
होइन।
नीचे।
प्रकाश सर, यो हाम्रो भेटरान लगानीकर्ताले म 2000मा थाम्छु भने सकेनन् होइन। एकजना धरकार विज्ञ हुनुहुन्थ्यो, उहाँले पनि यो बजार यता जान्छ सक्नु भएन
होइन, तर तपाईँहरू जस्तो हुरुरु हुरुरु बिहान आएर 7 बजीदेखि हुरुरु कि हुरुरु हामी भन्दैनौँ।
प्रकाश सर आज त धन्नै केक काटेनन् यार, धन्न केक काटेनन् यार,
तपाईँहरू जस्तो हुरुरु कि हुरुरु 7 बजीदेखि
आज त धन्नै केक खान पाइएको नि धन्नै।
प्रकाश सरले त फिनिस भन्दा भन्दै आफै फिनिस हुन जान्छ।
आएर पाउनु साडा, तपाईँहरू जस्तो 7 बजीदेखि आएर पाउनु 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 वेट वेट 7 बजीदेखि आएर हुरुरु कि हुरुरु हामी भन्दैनौँ। हामी आउने बेला भएमा ठ्याक्क भन्छौँ। यो बजेट अगाडि आउँछ भनेको छ। त्यो थर्ड क्वार्टर रिपोर्ट आउने बेला नि 2 दिन आएको थियो नि ब्याङ्कमा, थाहा छ कि छैन त्यो कुरा? त्यो बेला आउँछ भनेको छ। अब एकैचोटि कहाँ आउँछ भने यो फोर्थ क्वार्टर रिपोर्ट आइसकेपछि यो भोलि पनि आउन सक्छ यसमा, किनभने त्यो बजेट के
थाहा छैन भन्ने, अहिले फेरि आउँछ भन्ने।
ठोक पन्तेलाई।
साडा मलाई पन्त्यो भन्ने वारी वारी।
होइन। रेस्पेक्टेड ल्याङ्ग्वेज युज गर्नुहोस् ल, रेस्पेक्ट ल्याङ्ग्वेज युज गर्नु ल,
प्रकाश
तर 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 मलाई खाना खाने बेला भइसक्यो
त्यो नभन्नुहोस् है।
ए धर्म सर तपाईँ तल बसेर च्याट लेखेको सुहानो हो, भोलि क्यार्ने लाउनुहोस्, घाँस खाने कि पराल खाने?
कि I don't want to. ल आउनु, मेरो खाना खाने बेला भइसक्यो। अब I love my food more than you फेकेस।
Prakash sir तपाईँ अहिले जान मिल्ने। यहाँ एकजना साथीले प्रश्न गर्नुभएको छ होइन, तपाईँको केही कुरा सोध्नु भएको छ, भन्न मिल्छ भने, नभए पास गरिदिनु होला, मलाई गाली नगर्नु। यो चाहिँ प्योर उहाँकै क्वेसन हो, मेसेन्जरमा पठाउनु भएको छ उहाँले। सर प्रकाश सरलाई एउटा प्रश्न सोधिदिनुहोस्, उहाँले पढेको अस्कल कलेजमा त्यो जोगमेयर श्रेष्ठको छोराको ब्याच हो कि होइन सोध्नुहोस् न प्लिज भन्नुभएको छ। प्रकाश सर हजुर जोगमेयर श्रेष्ठको छोराको ब्याच हो अस्कलमा? उहाँको प्रश्न थियो, भन्न मिल्छ भने भन्नु होला, नभए पास भनिदिनु हुन्छ।
Pass pass.
ल रहेछ सर, हजुरले सोध्नुभयो।
प्रकाश सर, अर्को एउटा मेरो भनाइ छ है, त्यो तपाईँको त्यो लिटो थियो नि, लिटोको स्टप लसको अलर्ट बाँकी रहेको अलर्ट चाहिँ यसो दिन पर्यो भने भोलि मलाई दिनु होला।
ए राजनजी, तपाईँको घडीको सुई उल्टो घुमेको छ हेर्नुहोस्।
त्यो लिटो ढिँडो भइसक्यो, ढिँडो ढिँडो।
स्टप लसको बाँकी होला के रे हेर्नु।
राजनजी, तपाईँको घडीको सुई चाहिँ पहिला एक नम्बर, अरू 4-5 जना लाइनमा बस्यो नि, पहिला नम्बर चाहिँ राजनजीको ल्याउनुहोस् भनेर।
राजनजीलाई आज सकिँदैन के, राजन सरलाई आज सकिँदैन भने थाहा छैन प्रकाश सर।
सकिँदैन, त्यो त मलाई थाहा छैन, आज सकिँदैन त्यो त मलाई थाहा छैन। राजनजीलाई सुन्नु भनेको आज त्यो बलेको आगो उ गर्न जाने हो, जोस्न जाने हो, त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ क्या, त्यो मलाई थाहा छ।
हो, आगोमा घिउ थप्ने कुराहरू।
मेरो खाना खाने बेला भयो, हेर्नुहोस् गाइस।
प्रकाश सर अब अन्तिम समराइज गरिदिनुहोस् न, यो हामी लगभग लगभग 1.5-2 घन्टा डिस्कस गऱ्यौँ, हजुरलाई कस्तो लाग्यो?
होइन, कुरा चाहिँ होइन, ल ल ल, मेरो चाहिँ समरी टेक होम मेसेज, ल टेक होम मेसेज चाहिँ के भने अब आज त्यो तपाईँले अहिले भर्खर पढेको राष्ट्र ब्याङ्कले नै सुझावहरू दिएको छ।
What is this discussion कस्तो लाग्यो तपाईँलाई प्रकाश सर?
अब दुई चारवटा सुझावहरू राम्रै छ होइन, राम्रै छ। अब त्यसलाई कति कुन लेभलसम्म इन्क्लुड हुन्छ, कति प्रष्ट रूपमा आउँछ। अब जेनरल रूपमा आएर हामीलाई खास काम छैन, कति प्रष्टकै स्पष्ट, कति स्पष्ट रूपमा आउँछ त्यसमा अलिकति धेरै वेट राख्छ त्यसले। त्यो स्पष्ट राख्ने भनेको त्यहाँ बोलेर स्पष्ट राख्ने शब्दहरू स्पष्ट हुनुपर्छ। त्यो भएपछि अनि पर्सि आउने 15 त 15 गते आउने त अकर्डिङली आइहाल्छ, यही अनुसार आउने त हो। भोलि जे आउँछ त्यही अनुसार आउने त हो 15 गतेको त, अनि त्यही अनुसार आउने त हो। साउन 15 गते, साउन 15 को मनिटरी पोलिसी त यो तिनटै they are in the chain होइन, they are in the chain. भोलि जे आयो
प्रकाश सर तपाईँको भने प्रवचन
होइन, मेरो सक्यो, अब सक्यो सक्यो। भोलि जे आउँछ त्यसैको आधारमा 15मा आउँछ, 15मा जे आउँछ त्यसैको आधारमा साउन 15मा आउँछ, मनिटरी पोलिसी आउँछ। That is all final क्या, फिनिस फिनिस डाइरेक्ट फिनिस।
हो, त्यो त हो, फाइनलै हो त्यो चाहिँ हो। भोलि जे आउँछ त्यही अनुसार सबै कुरा बन्छ।
ल परिवर्तनजी,
यता बिहान अघिदेखि तपाईँलाई पेलेको पेले ठुङ्गेको ठुङ्गै छन् त यी जङ्गलका काग स्याल
ल फेके फेके सब।
के के हो
अब हेर्नु, म त
के भने
सबले ठुङ्नु के हो पाला
जे भयो भने सिंह नै हो नि, जङ्गलको सिंह भने सिंह
परिवर्तनजी, के भने, के भने ए परिवर्तनजी के भने, के भने?
अर्का दक्षिणपन्थी भेटाए फेरि।
हो नि।
छैन आज प्रकाश सर।
अब 12 महिनामा 11 महिना प्रकाश सरले ठुङ्नु भएको थियो, राजन थापा सरले आज एक दिन ठुङ्नु भएको छ, एक महिना ठुङ्नु होला र परिवर्तन सर तपाईँ नि किन पिर गर्नुहुन्छ?
अनि एक दिन बढ्दैमा अनि किन चाहिँ यत्रो चाहिँ अविर जात्रा गर्नुपर्ने अवस्था त
अनि भोलिदेखि पाइँदैन नि त परिवर्तन सर, आजै हो पाउने, भोलि फेरि घटिहाल्छ, अनि भोलि पाइँदैन भनेर आजै मौका चौका
कहाँ अबिर जात्रा गरेको छ यहाँ त हामीले रमाइलो गरेर बसेको छौँ। It's not अबिर जात्रा मिस्टर
तिहार
मौका हान्नु।
परिवर्तनजी, it's not अबिर जात्रा।
पछाडिसम्म छोड्ने होइन, तिहार पछाडिसम्म।
एउटा कुनै एउटा गति लिएपछि पेल्न पाए पो मजा आउँछ। अब एकछिन यसो आज के भएको थियो, अब त्यसै हल्ला हल्ला गरेर सबैलाई जग हँस्याएर के फाइदा भयो त? भोलि घट्यो भने मजा नि आएन।
अरे परिवर्तन हरेक दिन बढेको छ, भोलिपल्ट घटेको छ, सबैलाई थाहा छ। अब भोलि त्यही भएछ भने त्यो कन्टिन्युएसन अफ के अरे त्यो ट्रेन्ड हुन्छ, के फरक पर्छ र भने?
अब ब्याङ्क बढ्छ भनेर दुई चार अब ब्याङ्कको पालो है बढ्ने भनेर त अब अस्तिदेखि हामी यहाँ चिच्याएकै चिच्याएकै थियौँ, कसैले
कौन सा यहाँ ठुलो काम भएको? 5 रुपियाँ बढ्यो।
त्यही त नि।
50 हाँसेर लडा उडाउँथे। अब बढ्यो, आज बढेको थियो, अब भोलि पर्सि यसो दुई चार दिन।
परिवर्तनजी अस्ति बिहान मलाई ताकतालीको रुममा मैले त ब्याङ्क किनेर बसेको छु भन्दाखेरि रिमुभ हाने, अनि एकजना विज्ञले अहिले ब्याङ्क किन्ने मान्छे त पागल हो भनेर हाम्रै बोल्ने मान्छेले नि भने मलाई।
मलाई नि भनेको थिएँ अस्ति भर्खर पनि मलाई भनेको थियो, होटेल नि बढ्छ, अब होटेल पछि चाहिँ ब्याङ्कको पालो आउनु पर्ने, ब्याङ्कै बढ्नुपर्छ अब भनेको।
हेर्नुहोस् त्यो दिन कति पीडा भयो होला भन्नुहोस् त, कति पीडा लाग्यो होला त्यति बेला।
यहाँ चाहिँ हाम्रा चाहिँ देशी विदेशी
ब्याङ्क किन्ने मान्छे पागल हो भन्न समेत भ्या, हेर्नुहोस्
होइन,
देशी विदेशी पत्नीतिर
मनमा कति पीडा थियो
भोलिबाट ब्याङ्क
राजु सर, राजु सर
हेर्नुहोस्।
नबढे पनि फेरि नघट्न पाइ।
मसँग सर, राजु सर मलाई पनि पीडा हुन्छ, मसँग पनि ब्याङ्क छ सर।
अझ प्रकाश सरले हो कि कसले हो 98 रुपियाँ आउँछ भनेर खिसी टिउरी पनि लगाए, 10 गुणा हुन्छ नि त भने मैले अझ चित्त बुझाएर।
त्यही दिनमा 512मा चारवटा ब्याङ्क किनेको थियो होला हेर्नुहोस् मैले।
त्यही भएर त यहाँ आज आज मौका पाए बेला दिएको के अरे, आजबाट सुरु गरेको दिन अब दसैँ तिहार पछाडिसम्म दिएको दिए गर्ने हो सर।
होइन, दुई चार दिन 200-400 अङ्क बढोस् ब्याङ्किङ इन्डेक्स 1300-1400 इन्डेक्स पुग्यो, ब्याङ्किङ इन्डेक्स 1300-1400 पुग्छ भने सुन्नुहोस् यहाँ, ब्याङ्किङ इन्डेक्स 1300-1400 पुग्छ भनेर यहाँ विज्ञहरू चाहिँ यसो अनुमान लगाइरहन् सहरमा।
मौका छोप्दै दिँदै गर्ने हो। होइन, प्रकाश सर हिँड्नु भएछ यार।
पढ्नु न, 1300-1400 साँच्चै पुग्यो भने त्यसै गफ गरौँला।
एकछिन घाँस खाँदैमा यस्तो पारा आउने रहेछ नि। अरे राम राम राम।
1300-1400 पुग्छ भने अनि त्यहाँबाट चाहिँ त्यहाँ सब पुग्न दिउँ न, अनि चुप लाएर त्यसो भन्नुभएको छ, देख्नुभयो त यहाँ त पुग्यो त भन्न पाइएला भनेको। आजै एकै दिन भनेपछि त भोलि त सबै शक्ति लाएर घटाइदेलान् भन्ने आधार भयो नि। एक दिनपछि
होइन, घटाए घटाउन्न, के फरक पर्छ र? घटाए घटाउनुहुन्न, के छ र?
सकेसम्म त बल गरे हो, घटाउनलाई त सकेसम्म बल गरेकै हुन् नि त धेरैले। अब आज उठाउन चाहने टोली पनि जुर्मुराएर आए जस्तो देखिन्छ।
अब भर्खर आजबाट 3-4 लाख किता चाहिँ अहिलेसम्म जिन्दगीमा बिर्सिसकेछ।
अब भोलि पनि बल गर्लान् नै अब।
अब त्यो त कहिले भएको थियो 3 लाख किता भनेर खोज्न पर्ने, पानै पल्टाउनु पर्ने, इतिहासै पल्टाउनु पर्ने गरेर आज केही केहीको 3-4 लाख किता नि कारोबार भएछन्। यस्तो अहिलेसम्म कहिले भएको थियो भनेर खोज्तल्नु पर्यो हामीले। भन न 1300-1400 पुग्छ भने बजारका विज्ञहरूले पुग्न दिउँ न त्यहाँ पुगेछ भनेदेखि अनि प्रकाश सरलाई त अनि हामी टुच्च दिइहाल्छौँ नि। अब कहाँ दिनै नपाइकन यस्तो नि अब यसरी हल्ला गरेपछि त लोकल भएकोतिर त सब रक्सल लेखान् भनेर भोलि नै एक लट टोपी हान्दैलान् भन्ने डर भइसक्यो।
के फरक पर्छ?
होइन, अब त्यो तिनीले नि त एउटा रणनीति बनाए।
365 दिनमा 364 दिन घटिरहेको छ, एक दिन बढेर पनि भोलि घट्छ भने घट्छ त, अब के गर्ने? तपाईँ हाम्रो हातमा बजार छ भन्नुभएको छ, यो हाम्रो हातमा बजार छैन के परिवर्तन सर, कुरो बुझ्नुहोस्।
अब हामीलाई नि रहर हुन्छ नि त, अब यसो दुई चार दिन बढेको पोर्टफोलियोले हरियो बनाए हरियो जा अब त त्यो के।
ए परिवर्तनजी, भोलि टोपी लगाइदिने नि फाइदा हाल्ने त होला नि होइन? फाइदा भयो होइन?
त्यही टोपी हान्दैलान् भन्ने फाइदा हुनेलाई अब त्यही त नि, अब हिजो किन्नेले हान्दैलान्।
फाइदा अब कत्रो चाहिँ फाइदा हुने हो नि त।
होइन त, के छ र भयो नि लामो समयपछि अब 12 8 5-7% फ्याट्ट आउनु भने राम्रै कुरो हो नि ब्याङ्कमा नि। ट्याक्क लाएर चाहिँ ल ठिक छ, यस्तै हो कुरो अब।
त्यो 98मा चाहिँ ल्याउनु पर्यो क्या।
अब खै म नि खुसी नै भएको थिएँ, दङ्ग परेको थिएँ, आउँछ क्या भने आफू पनि दङ्ग नि परिरहेको थियो, के को आउनु दिन्थ्यो नि, आउँदैन।
98मा नल्याइदिनु भएन।
अब यहाँ आजको
के चाहियो ल भन्नुहोस्, म भोलि सप्लाई ड्याङ्ग ठोकिदिन्छु।
केही पर्दैन, तपाईँको सेयर तपाईँ नै राख्नुहोस्, बरु तपाईँको खातामा बसेर तपाईँलाई मन परेको छैन भने बरु छोराछोरी श्रीमतीको खाता खोलेर उतै ट्रान्सफर गरिदिनुहोस्, हामीलाई चाहिएन तपाईँको सेयर। कुरो त्यो रह्यो। हेर्नुहोस् आर के एनआरडिजी।
के छ त अनि तपाईँ नेपाल फर्किनु भयो परिवर्तन सर?
हामीलाई हाम्रो मातृभूमिको हामीलाई त्यो असाध्यै बिछट्टै माया छ। हेर्नुहोस् अब विदेशमा भयो भने विदेशमा त घुम्ने हो।
ओहो, तपाईँको म फर्केसी यो सरकार फु गरेर ढलाइन्छु भन्नुभएको थियो। सरकारको जरासर हल्ली
ए तपाईँहरू खै मैले नेपालीमा बोलेको कुरो नि बुझ्नुहुन्न रहेछ खै, म त त्यही भएर बोल्न नि मन लागेन छोडिदिएँ।
होइन, जरासर हल्लिए होइन।
मैले त्यस्तो कहिले पनि भनेको छैन। यो पछिल्लो पल्टमा मैले के भनेको छु भने 10 महिनासम्म केही नि हुँदैन भनेको छु। त्यति 2 महिना भयो, 8 महिना बाँकी छ।
त्यो प्रचण्डले छेपारोको चाहिँ रङ फेरेर च्याट्ट देउबाको काखबाट ओलीको काखमा फदाल्दा आँदैन भन्नुभएको थियो।
होइन, 8 पहिला पोहोरको साल हो त्यो त,
होइन क्या, अहिले एक महिना अगाडि।
यो भने होइन, 10 महिना भने हो, अब 8 महिना बाँकी छ। छोडिदिनु सब त केही नै हुँदैन, अब ढले ढल्छन्, अब ढल्ने।
परिवर्तन सर एउटा कुरा सोध्छु, अब यसलाई अलिकति मिलाएर सोध्छु सर्टकटमा, तपाईँ अब बुझ्नु होला। एकजना ठुला जसले यो 4-12 को क्याप लागेपछि सर्लक्क तपाईँ हामीलाई 10 किताले थाम्छौँ भनेर बस्दाखेरि चाहिँ ल हजुर थाम्नुहोस् भनेर भाग लगाएका थिए। ती व्यक्तिले 10 10 10 10 10 10 गरेर सबै तानिरे हेर्नुहोस्। 10 10 भने चाहिँ यो हजारमा होइन है, त्योभन्दा माथि हो। अनि अब के होला, यसको असर के पर्ला? गोप्य कुरो जस्तो आयो।
तान तान रे।
आमै डेन्जर छ त कुरो त। यहाँ मान्छेले टोपी लगाइदिए रे, बुद्धि।
ल दैनिक अब टोपी नलाएन त आज जस्तो कुमारी ब्याङ्कको जस्तै कारोबार हुनुपर्छ अबदेखि सबै ब्याङ्कहरूमा। 10 10 तान्ने भन्ने त्यस्तो अब धेरै मान्छेहरूलाई हाम्रो दिपेन्द्र सरले नि कता गोर्खा फाइनेन्स बेचेर ब्याङ्कतिर आउनु है भन्ने पो पिर लागेको छ मलाई।
आउनु भएको छ, आउनु भएको छ, उहाँले भन्नुहुन्छ एउटा बेलामा आइसक्नु भएको छ। यो 15-20 दिन अगाडि नै हामीले भने हो, पत्याउँदैन कसैले।
अनि सिटिजनको दोस्रो कारोबार भयो त कुमारी पछि।
सिटिजन ब्याङ्क भन्नुहुन्छ कि भन्ने पो पिर पनि लाग्छ कहिले कहिले चाहिँ। मसँग त एक किता छैन फेरि त डाम्नु, थोरै किता भए भएर क्या, त्यो थोरै एउटा मात्रै सिङ्गल अहिलेसम्म मर्ज नभए ब्याङ्क भए भएर त्यतिर पस्नुहुन्छ कि जस्तो नि डर लाग्छ। हुन त उहाँको विगत हेर्दाखेरि उहाँ अलिकति तय विषय कम्पनीमा जानुहुन्न, बिग्रेकोमा जानुहुन्छ, त्यही भएर कुमारी प्रभुतिर हुन पनि सक्नुहुन्छ। त्यो चाहिँ उहाँको ट्र्याक रेकर्ड हेर्दाखेरि चाहिँ कुमारी र प्रभु हुनसक्छ भविष्यमा ब्याङ्कमा।
के तपाईँले इन्डाइरेक्ट हाम्रो दिपेन्द्र भेटरान सरलाई बिग्रेको भन्न खोज्नुभएको?
उहाँले चाहिँ उहाँको कम्पनी चुज गर्ने तरिकालाई भने मैले आफ्नो आफ्नो बुझाइ हुन्छ नि त त्यसमा। नभए उहाँ सिटिजनमा हुनुहुन्छ कि आउनुहुन्छ कि भन्ने मैले यो तिनवटा ब्याङ्कलाई चाहिँ अनुमान लगाएको छु। मेरो लक्ष्मी सनराइजमा चाहिँ उहाँले
उहाँ त लो क्यापमा हो परिवर्तनजी, लो क्याप हो।
लक्ष्मी सनराइजमा चाहिँ आउनु,
उहाँहरू चार्टर ब्याङ्क आउनुहुन्छ कि ब्याङ्कमा आउनु भने चार्टरमा आउनुहुन्छ परिवर्तनजी?
तर यसको
एकदम लो क्याप।
लकिङ सकिङको व्यवस्था छैन नि त है यो ब्याङ्कमा।
त्यो माथिल्लो मूल्यमा आउनुहुन्न सुरुमै, त्यो माथिल्लो मूल्यमा आउनुहुन्न उहाँ। आयो ल तपाईँले भने जस्तै हो भने एसबिआईसम्म चाहिँ है, एसबिआईसम्म चाहिँ हुनसक्छ।
होइन, उहाँ यस्तोमा यस्तो यस्तो उहाँको माछामा हुन्छ, माछामा कि एनआइएमबी कि एनआइएमबी ठुलो भयो पहिला नि, एनआई मेगामा हो उहाँको, मेगामा हुन्थ्यो।
त्यो कसको कुरा हो?
अब अहिले मेगामा उहाँको लगानी नि होला हुन्छ कि पुरै फालिसक्यो कि थाहा छैन।
होइन, उहाँ त पोखराबाट निस्किसक्नुभयो, त्यो माछातिर पस्नुहुन्छ र पोखरा फेरि रिटर्न हुनुहुन्न होला।
माछा, माछा होइन, त्यो त फाइनेन्सतिर त छिर्ला नि।
होइन, हामीले ब्याङ्कमा आउनुभयो भने भन्ने अनुमान मात्रै भने के ब्याङ्कमै आउनुभयो भने
ब्याङ्कमा आउनु भने माछामा।
अनुमान गरेको छु। प्रभु, कुमारी र सिटिजन कुन चाहिँ भन्नुहुन्छ? अब हाम्रो राजु सरकै भनाइलाई आधार मान्ने हो भनेदेखि चाहिँ एसबिआई पनि हुनसक्छ अर्को वैकल्पिक।
माछा र एसबिआई पनि हुनसक्छ।
हो, एसबिआई पनि लो क्याप, एसबिआई पनि लो क्याप हो।
एउटा चाहिँ उहाँको ध्यानमा एनआइसिए पनि पर्न सक्छ।
त्यता त जाँदैन, जानुहुन्न उहाँले, भ्याउँदै भ्याउनुहुन्न।
एनआइसीए जानु न होला, एनआइसीको अब उहाँ अर्कै पारामा हुनुहुन्छ।
धेरै छन् क्या त्यहाँ एनआइसिएमा, धेरै छन् क्या उहाँ जस्ता।
ल है, सबका आफ्नो स्टक फुस्कियो है।
होइन, उहाँको नेचर अफ बाइङ हेर्दाखेरि भनेको हो।
छैन, मेरो त तपाईँले मेरो स्टक त खुर्साउनै पर्दैन, मेरो त दुईवटा छ ब्याङ्कमा। अब अहिले मैले सबै साटफेट गरेर
उहाँ चाहिँ सबभन्दा फन्डामेन्टल कमजोर जुन छ त्यसमै जानुहुन्छ। ल कुन चाहिँ आफै गेस गर्नुहोस्।
अब हेर्न हुने भनेको त्यही लक्ष्मी सनराइज र त्यही हिमालय ब्याङ्क हो मसँग।
गर्दा गर्दै परिवर्तन सरले उता मिलाउनलाई लक्ष्मी सनराइज भन्नसम्म भ्याउनु भयो।
त्यो दुईवटा मात्रै होइन, हाम्रो सबैको सेयर खुस्क्यो भने हाम्रा यहाँ नआउने
फन्डामेन्टली कमजोर हो त अनि गुरु त्यो।
होइन, मैले भन्नु खोजेँ अब लो क्याप पनि चाहिने, अनि भन्दाखेरि चाहिँ उहाँको चाहिँ
अनि
त्यो त फन्डामेन्टल स्ट्रङ होला नि।
तिनवटा भनेर मैले अनुमान गरेँ।
त्यही भने
कुमारी र उहाँले आउनुभयो यदि ब्याङ्कमा भने कुन आउनु सक्नुहुन्छ भन्दाखेरि कुमारी र प्रभु एउटा, अनि नभए सिटिजन भनेको छु मैले तिनवटा।
प्रभु हो क्या।
हो, छोडिदिउँ भयो, अरू कहाँ जान्छन्, अब हामी कहाँ जाने भन्ने कुरो गरौँ, अर्को कुरो नगरौँ,
हो, हामी कहाँ जाने त भोलि?
होइन, यहाँ भोलि गएर त ल, अनि यहाँ अहिलेदेखि हल्ला अहिलेदेखि छलफल नगरेदेखि पछि यहाँ दिपेन्द्र दाईले भन्नुभएको योमा भन्छ आउँदा आउनेलाई त अनि हामी पनि बसेर हाँस्नु पनि परेन।
हामी कहाँ जाने भन्ने कुरो।
ब्याङ्कमा एक दिन आउनुभयो भने कहाँ जानुहुन्छ भनेर त अनुमान त अहिलेदेखि लाउनु पऱ्यो नि हरेक सेक्टरको। कुरो त्यो हो,
परिवर्तन परिवर्तन सर नमस्कार।
कुरो त्यो हो। ओहो लालीगुराँस दाइ, ल भन्नुहोस्।
यस्तो आज 24.39 बढ्दाखेरि मेरो चाहिँ त्यो पोर्टफोलियो रातो हुनुको कारण के होला?
तपाईँ गुफलतिर पस्नु भयो कि?
होइन, त्यत्रो बढ्दाखेरि त मेरो नि हरियो हुनुपर्ने त, के भयो
हुन्छ,
स्टक छनौट
होला परिवर्तन सर?
दाइसँग शिवम रहेछ होइन।
गलत भयो।
ग्लोबल आइएम बेचेर भ्याउनु भएछ हेर्नुहोस् बागलुङे दाइ, मलाई चित्त दुख्यो अब।
अनि गुफल हरियो छ नि त आज।
होइन, यस्तो 24.39 होइन र बढेको आज?
बागलुङ्गे दाइसँग त्यसो भए के अरे नन लाइफ रहेछ, होटेल रहेछ, माइक्रो रहेछ होइन, सिमेन्टीहरू रहेछ हेर्नुहोस्।
त्यही त, अनि त्यो घट्नुको कारण केही त त्यो 24.39 बढ्यो होला, बढेको उसमा मेरो नि बढ्यो होला भनेर अहिले आएर हेरेको त हेर्नुहोस्, आज रातभरि निन्द माग्नु भयो मलाई।
यस्तो हो नि त दाजु, यो बजारमा पैसा चाहिँ सबै सुन्नु न, सबै सेक्टरलाई पुग्ने पैसा छैन क्या। आज एउटा चल्छ, भोलि अर्को चल्छ, पालै पालै पालो चलाएका छन् हेर्नुहोस्, बजार पुरै चलाउने पैसा नभएर हो दाइ।
1475 नबिल ब्याङ्क किनेको मान्छे म चाहिँ गल्ती रहेछु नि त, आज चाहिँ बढ्ने रहेछ। कस्तो दिमाग नभएको मान्छे हो यो सेयर मार्केटका, कामै छैन हो परिवहन सर, कामै छैन। हेर्नुहोस्, रातो पो भएछ त, यत्रो 24.39 बढ्ने होला, मेरो इस्यु चाहिँ रातो हुनुहुन्छ। हिजो चाहिँ हाम्रो सन्जु बाबाले भन्नुभयो यस्तो यस्तो भन्नु, सन्जु बाबाले त मार्केट त हिरो छ नि, हिजो चाहिँ भन्नुभएको थियो, आज चाहिँ बढ्यो त, तर मेरो चाहिँ किन घट्यो? म खराब होइछ वास्तवमा, दुइटैबाट खराब हो कि म खराब हो कि उहाँ खराब हो, मै खराब हो। हस् हस्, होइन आज रातो भयो मेरो चाहिँ भोलि हरियो हुन्छ है फेरि, ढुक्क हुनुहोस्। मैले त अर्कालाई गाली गरेको पनि छैन, केही गरेको पनि छैन, तर मेरो सबै रातो छ हौ आज। आइपिओ पनि रातो हुन्छ, खतम हो क्या जिन्दगी भनेको। पैसा तुम्हारा दिल हमारा भयो, पैसा हमारा दिल तुम्हारा, उल्टो पनि भन्न सकिन्छ नि त। तलमाथि भयो होला, माफ गरिदिनु होला, केही न। आज रातो भयो भने भोलि मेरो हरियो हुन्छ नि त। म त्यसै मैले आफूले चोर औँठाले किनेको, आज रातो छ, भोलि चाहिँ हरियो हुन्छ। मैले किनेको हिसाबमा म चाहिँ ढुक्क छु। म बोलेको सुन्ने हो? 24.39 बढ्दा नि मेरो स्थिति चाहिँ रातो हो नि। ए प्रकाश गुरु, के हो हालखबर भन्नुहोस्। हजुरको एचआरएल त बढ्यो होला नि,
गलत साइडमा लाग्यो भने बेला बेला यो लामो समय त्यस्तै हुन पनि सक्छ, एक दिन मात्रै होइन।
कस्तो स्थिति छानिएछ? त्यो त हो अरे, अब त्यही पनि 24.39 अहिले मात्रै हेरेको हेर्नुहोस्, मेरो त बढ्यो होला स्थिति भनेको त। त्यो माथि नेप्से मात्रै हेरेको थिएँ मैले, त्यो तलको नि हेर्नुपर्ने त हेर्नुहोस्, माथि नेप्सेबाट हेर्दा मेरो इस्यु हेरेको त मेरो त सबै रातो मात्रै छ हो। हाइड्रो र के अरे त्यो सिमेन्टी मात्रै थियो, सिमेन्टी नि एउटा मात्रै थियो, त्यही पनि रातो भएर फक्लक्क मरेछ। मेरो नेटले काम गरेन क्या, म बोलेको सुन्ने क्या? सुन्नेको छ? नेपाली सर नि हिँड्नुहुने चाहिँ, नेपाली सर नमस्कार।
दाजु नमस्कार, नमस्कार, सुनिरहेको छु दाजु, नमस्कार नमस्कार।
होइन, मैले कसैले गाली गरेको छैन है, बोल्न त पाइँदैन, कसैले फाल्न त मान्छेले त
गर्नु न दाइ, आमै यस्ता आँखा हाल्नु नबिजाउने मान्छेले के गाली गर्नु नि?
होइन क्या, सबैको इस्यु बढ्दाखेरि मेरो इस्यु किन रातो भएछ?
दाइ आँखा हाल्नु नबिजाउने मान्छे। दाजु हजुरको त्यो गोर्खा फाइनेन्स 870मा किनेको 100 किताले होला दाजु, त्यसले गर्दा हो कि?
855 आयो त्यो 15 रुपियाँ किन बढाउने?
855, 855, म बिर्सेछु।
600 कति यहाँ पिपिएल नि छ, पिएफएल।
600 कतिमा किन्नुभयो दाजु? फोन आयो हाम्रो बागलुङ दाईको। लक्ष्मी दाई कता हो तपाईँ? तपाईँको त आज स्वर केही सुन्न पाइएन हो, किन यस्तो हो? हामीलाई माया मारेको हो।
उहाँको इस्यु बढ्यो होला नि आज त। उहाँ के अरे हाम्रो गौतमजी अनि हजुर अनि दुई तिनजना मान्छे त खुसी हुनुपर्छ नि।
हामी सधैँ खुसी छौँ दाई, घटे पनि खुसी, बढे पनि खुसी, बढ्दा अलि
हुरु।
होइन,
धेरै खुसी, घट्दा अलि थोरै खुसी, यस्तो त हो नि।
आज ब्याङ्क बढेको एउटाले यहाँ के अरे वैशाखको मसान्त हो, अनि के अरे मार्जिन कलको लागि चाहिँ चाप पर्छ के चाप पर्छ भनेर बढाइदिएका भनेर लेखेर यो त गुरु
होइन। कसले हो, कसले हो, कसले हो भन्नु त?
झन् अनेक प्रकारका मान्छे आउँछन्।
तपाईँलाई त त्यसो भने चाहिँ मलाई त दिउँसो के भन्थ्यो थाहा छ?
आज
आज वैशाखको अन्तिम दिन हो, त्यही भएर म्युचुअल फन्डले न्याप बढाउन तानेका हुन् पनि भन्न भ्यायो। ल हेर्नुहोस्, यस्ता अपराधी पनि छन्।
होइन नेपाली सर यस्तो नि, नेपाली सर यस्तो आज चाहिँ यस्तो आज वैशाख मास नि त, अन्त चाहिँ जान हुन्न भनेर हामी घर बस्छौँ, भोलि बिउ राख्न जाने हो क्या हामी, धानको बिउ राख्न। आज राजन सर जतिको खुसी त कोही पनि छैन होला।
पानी पर्यो, पानी पानी पर्यो, पानी परिसक्यो दाजु।
पानी चाहिँ यस्तो पखरी तान्न पर्छ, त्यो बिउ राख्नलाई पखरी तान्न पर्छ क्या, किनभने पानी ठुलो आएन नि त।
ए उम्।
यो म माथि आएकालाई लक्ष्मी सर कहिले बोल्नुहुन्न कुन्नी, रिसाएर हो कि किन हो? हजुर। राजन सर तपाईँ त आज खुसी हुनुहुन्छ नि? ए राजन सर नि सुत्नु भयो।
म सधैँ उस्तै हो सर, मलाई त्यस्तो फरक।
उहाँ सधैँ खुसी हुन्छ माछा। उहाँले अब माछा पुछ्रे ब्याङ्कमा चाहिँ माछा खेती गर्ने रे। हेर्नुहोस् बागलुङ दाइ, तपाईँ त्यतातिर चाहिँ पनि विचार गर्नुहोस् धानको बियाड राख्नुभन्दा अगाडि।
म यतिको यो सानातिना उतार चढावमा खुसी हुने र दुखी हुने हुन्न सर।
ए एमबिएल भन्ने हो? ए माछा पुछ्रे ब्याङ्क त 200 100 कति रुपियाँ केबिएलमा त दिउँसो चाहिँ उनी थिएनन्, मान्छे थिएनन्।
सुन्नुहोस् है, सुन्नु सुन्नु।
अब त माछा पुछ्रे त अझ चाहिँ त्यसमा नि मान्छे थिएनन्। हाम्रो इसिप त 365 दिन बढ्ने इसिप हो क्या, त्यही भएर राजन सर खुसी हुनुहुन्छ। तर मेरो चाहिँ किन रातो भयो?
होइन सर, यस्तो हो, यो सानातिना उतार चढावमा म खुसी र दुखी हुन्न। मैले अब लामै सोच राखेर बस्ने मान्छे होइन। अलि मस्त 100%को आसपास पुगेपछि बल्ल अलि खुसी भएको भन्छु मैले। त्यतिन्जेललाई म यो खुसी र दुखी हुन्न अहिले।
होइन मैले त होइन, आज चाहिँ मार्केट बढेको कुरा म कुन कुरा दुखी छु भनौँ भनौँ।
भन्नु न भन्नु।
अब प्लेजमा राख्नलाई सेयर किनिन्छ नि त। हाम्रो इसिप चाहिँ अब चाहिँ 20 दिन मजाले बढेको बढे गर्छ क्या। हाई इसिप भनेर भन्ने 800 कति रुपियाँ गुफल पुग्ने होला नि, राम्रो हो नि त्यो 800 गुफल पुग्ने होला। हाम्रो चाहिँ 400 के 130 रुपियाँको इसिप चाहिँ बढ्दाखेरि दुखी हुने। म त खुसी छु हो, तर मेरो इसिप रातो भयो भने म चाहिँ खुसी छु, किनभने त्यो 1475 नोबेल ब्याङ्क किनेको त्यो त मैले बेचेर भ्याएँ। अब मैले चाहिँ भोलि चाहिँ केबिएल किन्छु।
हेलो बाग्लुङ्गे सर, नमस्कार।
यस्तो झुट कुरा बोल्नु
बाबुले सर होइन, म कि भाइ हो कि दाइ हो, म सर होइन हो, कि भाइ भन्नु कि दाइ भन्नु, कि भाइ भन्नु कि दाइ भन्नु, म सर होइन।
के कहिले आइपिओ भन्दा कहिले 1750मा नबिल किनेको भने तपाईँले चाहिँ झुट मान्छे त मैले अब समातेँ तपाईँलाई। अब त मलाई म उसमा लैजान्छु तपाईँलाई एफबिआईमा लैजान्छु।
है होइन, मलाई जहाँ नि हुन्छ हो, आउनुहोस्, समय फोन हान्नुहोस्, पुलिसले लैहाल्छ नि, किन तपाईँ आउनु पर्यो।
1779मा नबिल किनेको भन्ने कहिले आइपिओ भन्दा अरू छैन।
1475 भनेको मैले 1779 भन्छु, यहाँ सुन्ने मान्छे छन् होला, झुट भन्नु त।
अनि पहिला कहिले आइपिओ भन्दा छैन भन्ने कहिले 1400मा किने। तपाईँ पनि सर एकदम हजुरहरू त जानु पऱ्यो।
ए एलएस गुरु पो होइन नि त, मार्केट बढाउने गुरु पो होइन नि त, त्यही भएर पो यी भरे मार्केट तपाईँ बढाउने मैले किन्ने भयो होला नि बुढा। यी तपाईँहरू म झगडा गरेर के हान्ने गन्डकी मान्छे।
मैले हजुरलाई झगडा गरेको होइन नि, हजुरलाई एकदम फन्नी मान्छे हो त हजुर, एकदम बेस्ट मान्छे एकदम फन्नी।
होइन मैले यस्तो अरूको दुःख सुनेर मैले भनेको मात्रै हो दाइ। ए मसित त केही छैन हो।
त्यही भएर त हजुरलाई मैले फन्नी मान्छे, हजुर जोक गर्ने एकदम फन्नी मान्छे भनेको छु त।
अनि जोशी फालिसक्नुभयो बाग्लुङ्गे सर?
542मा जिएफएल किनेर नौ सय के अरे 800 कति फाल्ने मान्छे एक रात गणे होला, ढुक्क हुन्न। अब त किन्ने बेला हो, 709 छ, 709 छ, किन्नुहोस्।
अनि तपाईँको त।
अब कपिल शर्मा सोमा चाहिँ तपाईँलाई चाहिँ त्यस्तै नेपालमा सो भने हजुरले ल्याउने हो।
यता त 10 किता किन्ने मान्छेको त्यो 830 पुगेर कति पैसा होला ल? ए एलएस सर हाम्रो र तपाईँको।
होइन, त्यस्तो होइन सर, हजुर भनेको हजुरको धेरै लगानी छ जस्तो लाग्छ मलाई खास। जो मान्छेले यति फोन होइन, त्यो भित्री मलाई थाहा छ होइन, तर यति फोन गर्न सक्ने मान्छे मलाई एकदम रियालिटी त हजुरलाई मैले मान्छु त, त्यही भएर मैले हजुरलाई फोन गर्दा नि मैले उठाएर त्यत्रो म्याचमा त हजुरलाई भन्नु त फोन गरेँ हजुरको फोनमा।
छैन हो गुरु, छैन ए। जिन्दगी।
रेस्पेक्ट, हजुरलाई रेस्पेक्ट गर्छु मैले बागलुङ यता।
होइन होइन, यो त खान्न पाए मारेर खाने भिखारी हुने होइन। आफूले चोर थुन्ने अनि यसले टोपी लगाइदियो भने होइन। दिपेन सरले नि काम गरिराख्नु भएको छ, उहाँले चाहिँ यति बढाइदिन्छु भनेर भन्दै गर्दाखेरि नि यो रुमका सुन्ने मान्छे लक्ष्मी सर नि उहीँ गएर त टोपी लगाएर त बस्नुहुन्छ त, किन जानु पर्यो त? के हामीले चाहिँ लक्ष्मी सरलाई मैले यति कुन के इस्यु किन भनेर भनेको छु, नेपाली सरलाई भनेको छु, राजेन सरलाई भनेको छु, परिवार सरलाई भनेको छु, सन्दीप सरलाई भनेको छु, ल भन्नुहोस् ल कसैलाई भनेको छु? आफूले घाटा खाएर काम गर्यो भने पो त्यसमा प्रगति हुन्छ त। आफूले काम नगरेकोसम्म त केही नि हुन्न हो। नेपाली सरले मलाई गाली गर्नुहुन्छ फेरि यहाँ। ल नेपाली सर गल्ती बोले क्या, माफ गरिदिनु ल। म सधैँभरि ल्याङ ल्याङ गर्छु, मैले एक कुरो पुऱ्याएर बोल्न जान्दैन बागलुङ दाई भन्छन्। ल तल भएको मान्छेले
अब कहिले बागलुङ आउनु यार, पोखरा आएर हरिचोकमा उत्रेर भेट्नुपर्छ एक दिन।
होइन हो, म त यस्तो तपाईँ आउनु भने मेरो घरमा बस्नु पाइन्छ, म चाहिँ पोखरा आउन मिल्दैन हो।
के भयो भने मार्केट ठिक छ, राम्रो छ, मार्केट हरियो छ। आज राम्रै 3 दिनसम्म मार्केट राम्रो।
होइन होइन, हाम्रो बाले बाक्सा ढुङ्गा राखेको छन्। अनि हाम्रो बाले चाहिँ के अरे बुवा चाहिँ पछि चाहिँ यताउति भएपछि मात्रै खोलेछ भन्नुहुन्छ। मैले त त्यही बाक्सा कुरेर बसेको छु। कस्तो लाग्यो कुरो नेपाली सर? नेपाली सर निदाउनु होला।
दाजु अब 9 बज्यो, अब निद्रा लाग्ने बेला हुन लाग्यो। म सुन्दैछु दाजु, म अब कम बोल्छु, मेरो अघि धेरै बोलियो। प्रकाश सरलाई एकछिन जिस्काएर रमाइलो गरियो, हाँसो ठट्टा गरियो।
होइन म त सुतिसकेँ हो, फोटो पठाइदिनु पर्छ भने पठाइदिन्छु।
अनि न ए बागलुङ दाइ, नेपाली सरलाई चाहिँ केही नभन्नु, नेपाली सरलाई थकाइ लाग्छ, बिहान 1 घन्टा बोल्नुपर्छ।
परेन परेन।
हेर्नु, बिहान 7देखि 8 राजु सर बोल्नै पर्छ है। अनि 1 घन्टा बोल्नु भनेको मेरो कुरा सुन्नु न, बिचमा नकाट्नु।
होइन यो होइन यो त क्लब हाउसमा होइन, पहिला सुन्नुहोस् यसलाई सर
कति एनर्जी भनेको एनर्जी कति जान्छ। मैले तपाईँ कुरा भन्नु अघि लगभग नेपाली सर 3 घन्टा बोल्नु भएको छ, 3 घन्टा बोल्दा लगभग 700 जति क्यालोरी गर्छ।
होइन अनि यसलाई सर यसलाई सर
700 क्यालोरी भनेपछि जिउ यताउता गर्दा राजु सरले आज 2500 क्यालोरी खानै पर्छ आजको दिनमा।
होइन होइन, यसलाई कुरो यस्तो हो कि यो एउटा कुरो के भने यो एल्डरमा कस्तो सिस्टम बनाऊँ भने हामीले अनि Nepali sir, Lakshmi sir, Rajan sir, Parivartan sir, Sandeep sir र मैले सतीश सरलाई चिन्दैन है फेरि, त्यो तपाईँले मान्नु होला। यहाँ बोल्ने मान्छेलाई हामीले चाहिँ बिहान चाहिँ यति बेला उठौँ यसो गरौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूले बनाइदिएको समाचार हामीले सुन्न त पाइएको छ नि। उहाँहरूले गर्दै गर्दाखेरि हामीले नि त यसो समाचार सुन्दै गर्दाखेरि हामीले नि बोल्न पाइएको छ। त्यो कुरो गरौँ। आज बढेको मार्केटमा म चाहिँ दुखी छु। कुन कुरा दुखी छु भन्नुहुन्छ भने मेरो इस्यु बढेन, तर यहाँ भएका सुन्ने मान्छेहरू जति हुनुहुन्छ नि उहाँहरू खुसी हुँदा जतिको म एकजना मान्छे दुखी हुँदाखेरि अरू मान्छे त खुसी छन् नि। त्यही भएर आज बैङ्क बढेकोमा मैले पहिला किनेको थिएँ, अब मसित एक किता नि बैङ्कै छैन हो, तर चाहिँ म खुसी छु। अब चाहिँ हाम्रो स्थिति बढ्छ यसलाई सर। अब तपाईँले चाहिँ के अरे ऊ किनिदिनुहुन्छ, धर्का चाहिँ अर्काले बनाउँछन्। धर्का शास्त्री नि माथि हुन्छ ए हुनुहुन्न त। ल हुन्छ होला ए सर। ल नेपालको जय होस्।
मैले भनिसकेको छु नि हजुरलाई, अस्ति मैले एउटा उसमै भन्थेँ, यो असार मसान्तभित्रमा मार्केट राम्रो बिल्डअप हुन्छ मैले भनेको छु। मैले बेच्नु किन्नु त मैले अब अहिले अब म भन्दै भन्दिनँ, अब बेच्नेले बेच्छ, किन्नेले किन्छ होइन। अब बेच्ने र किन्ने त मार्केटमा हुनैपर्छ। होल्ड एन्ड सोल्ड भनेको दुइटा पोजिसन हुन्छ यो मार्केटमा होइन। होल्ड गर्ने एउटा हुन्छ, सोल्ड गर्ने एउटा हुन्छ, बाई गर्ने एभ्री डे हुन्छ त्यो त।
होइन मलाई अरू कुरा केही कुरा डर लागेन।
बाई गर्ने।
होइन मसित त बैङ्क छँदै छैन हेर्नुहोस्। अब उनीहरूको नाफा आयो भने बैङ्कहरू के त्यो अलिअलि त्यो के अरे 240मा त्यो सानीमा किने मान्छे अनि तिनीहरूले बेच्यो भने के गर्नुहुन्छ? त्यो बेला उनीहरूले चाहिँ अडिट भएर राख्यो भने त 300 पुग्छ नि त।
ब्याङ्कको कुरा नगर्नु बल्ल आज तपाईँहरूले मलाई कस्तो हुन्छ भने तपाईँहरूलाई ब्याङ्कको बारेमा कोही पनि मान्छे नबोल्नु आज। जो मान्छे ब्याङ्कको बारेमा बोल्छ त्यो अपराधी हो। मलाई चाहिँ ब्याङ्क मनपर्छ, ब्याङ्कको बारेमा जो मान्छे बोल्छ त्यो अपराधी जस्तो लाग्छ।
होइन? ब्याङ्क छैन, ब्याङ्क नकिन्ने मान्छेको भोलि ब्याङ्कै छैन, चुप ब्याङ्क बढेछ।
होइन, म को अपराधी त त्यही पनि होइन, तपाईँले मलाई होइन, अपराधी मलाई भन्नु न।
अर्को दिन एउटा स्क्रिप्ट तपाईँको बढ्यो, कोही बोलेछ र ब्याङ्क बढ्यो सिद्धिनु, ब्याङ्क बढ्छ भोलि पनि बढ्यो के भएर तपाईँलाई कसले किन्नु भने कसले बेच्नु भन्ने छैन, झन् ब्याङ्क बढ्छ होइन? बढ्ने जसको सबैको पालो आउँछ कि ब्याङ्कको पालो आउने हो र? यो मार्केटमा सबै बढिरहेको छ कि ब्याङ्क कहिले बढ्नु नै नहुने भन्ने छ र? यो मार्केटमा सबैको पालो आउँछ, सबै पालै पालो बढ्ने हो।
होइन, मैले आठ सय पचपन्नमा जिओएफएल किनेको 709 रुपियाँ छ, भोलि किनौँ कि बेचौँ ल भन्नु त गुरु।
ब्याङ्क बढ्न अहिले पनि टाइम लाग्छ, हाई क्याप छ नि सर। त्यो मलाई छैन, म त अहिले तपाईँलाई जिउ तपाईँले आफूले आफ्नो मनले किन्नुभएको हो कि कोही मान्छेले भनेर किनेको हो त्यो मलाई थाहा छैन।
मैले त पन्ध्र सय चारमा बेच्ने हो, 100 किता मात्रै किनेको छु। 1504 पुगेन भने दिपेन्द्र सरलाई गएर डाइरेक्ट गएर 1504 पुग्दा उहाँलाई चाहिँ ढो गर्न जाने हो म। किनभने 1500 किता त छ नि मसित, 850 डिपी त हुन्छ होइन र? मैले त 100 किता मात्रै किनेको छु, 1504मा बेच्ने हो। 855 किनेको, आज 709 रुपियाँ छ कि कुन बिर्सनु पनि सक्छु मैले त, त्यो यताउति हेर्न जान्दैन। ल यसलाई सुरु
होइन, नेप्सेको इन्डेक्स होइन, मैले भनेको नेप्सेको इन्डेक्स जति ब्याङ्कको इन्डेक्स के हामीलाई पनि एकदम राम्रो हुन्छ।
होइन होइन, यसलाई सुरु यसो हजुरहरूले सबै बढायो नि।
मेरो कुरा सुन्नु न बागलुङ एउटा कुरा होइन, तपाईँ बिच बिचमा बोल्नुभयो, मैले नेप्सेको इन्डेक्स अहिले 1980 छ, ब्याङ्कको इन्डेक्स पनि 1980 पुग्दै यो मार्केट सुनमा सुगन्ध हुने थियो। मैले त्यही कामना गर्छु र मार्केट पनि एउटा बिल्डअप हुन्छ, त्यसपछि बल्ल मार्केटमा चाम आउँछ त। हजुरको चामै आएको छैन, हजुरको चामै छैन मार्केटमा, चाम आउनु पऱ्यो नि त।
यता मेसेज आयो त यहाँ विज्ञहरूले के भनेछन् भने उहाँ के अरे 2200 यो बैङ्कले कटाउँछ भनेर भनेछ नि त। यो विज्ञ को हो कुन्नी मैले चिनेन। मेसेज आएको त 2200 कटाउँछ अरे बैङ्कले। के त कटाउला कटाउला र गुरु? कटाउला जस्तो लाउनु हो मलाई त।
त्यो समय भनेको यति तपाईँले हेर्नु, मैले भने मेरो कुरा सुन्नु न यार बागलुङ दाई, कसले कति कटाउँछ भन्ने 5,000 पनि कटाउला ब्याङ्कले।
ल ल ल ल ल ल ल ल गुड नाइट।
फ्युचर is uncertain हो, कुनै पनि कुरा कोही पनि सर्टेन हुन्न होइन।
अनि कटा त ब्याङ्कले कटाउला।
हजुरको मार्केट भनेको अनसर्टेन हो। माइक्रो फाइनेन्स हजुरको यति पुग्छ, 1200 1500 पुग्छ भनेर योभन्दा अगाडि कसले सोचेको थियो र? त्यस्तै हो होइन। 2000भन्दा मुनिको माइक्रो फाइनेन्स थिएन, 5,000 माइक्रो फाइनेन्स थिए। फाइनेन्स इन्डेक्स चाहिँ 1000 मुनिको एउटा थिएन, 500-700 हाइड्रो पावरै हेर्नु होइन। त्यो भनेको एउटा जमातले देखाउने कुरा हो होइन। त्यो जमात कहाँ लाग्छ, कुन सेक्टरमा लाग्छ, त्यही सेक्टर बढ्ने हो। हामीले यो यति हुन्छ, यो यति हुन्छ भनेर त अरबपति जो पनि भन्थ्यो होला, ऋण खोजेर यार घरको सबै राखेर ल्याइन्थ्यो होला, त्यो कसलाई पनि थाहा हुन्न सर होइन।
हो हो
त्यो भएर हामी केही कुरामा नेगेटिभ बन्नुहुन्न, हामी सधैँ पोजिटिभ हुनुपर्छ, पोजिटिभ भाइब दिनुपर्छ।
हो होइन
मार्केट बढे पनि पोजिटिभ भाइब हुनुपर्छ, मार्केट घटे पनि पोजिटिभ भाइब हुनुपर्छ। हामी पोजिटिभ भाइब जबसम्म मान्छेमा हुन्न नि तपाईँ।
होइन म घट्दाखेरि पनि खुसी छु नि, म घट्दाखेरि पनि खुसी छु नि। एउटा कुरो के भन्नु छ भने 100जना मान्छे एकै ठाउँ जाँदाखेरि अनि बिचमा चाहिँ मैले लेडिज पनि हुनुहुन्छ होला यहाँ, जेन्ट्स पनि हुनुहुन्छ होइन, सबै हुनुहुन्छ होला। टोइलेट लाग्यो भने 100जना मान्छे पनि टोइलेट लाउँछ क्या, माथिबाट पनि टोइलेट लाउँछ क्या। त्यही भएर 100जना मान्छे नि बाहिर बस्नलाई चाहिँ किन सरम लाउनु क्या, किनभने लास्टै भयो भने त माथिबाटै पेलो भयो भने त जान्छ नि त। म त अन्यथा कुरा गर्न खोजेँ होइन, तर भित्रैबाट माथिबाटै आयो भने त जान्छ नि त। म टोइलेटको कुरा गर्न खोजेँ होइन है गुरु, त्यो अन्यथा नसोध्नु होला। त्यही भएर चाहिँ जति बित्ति पेलो हो भने 100जना मान्छे भने नि टोइलेट खान मन लाग्छ क्या। त्यही भएर इन्डियामा देख्यो गधैँको बच्चा पिसाब फेरेर आए भन्ने के लेखेको हुन्छ कुन्नि। मैले एकचोटि मात्रै गएको त्यही देखेको थिएँ, त्यही मात्रै भने मैले हिन्दी जान्दैन। ल यसलाई सुरु अरूलाई बोल्न दिउँ, तपाईँ र म मात्रै बोलेर हामी गन्डेका मान्छे यिनीहरूले हेला हेर्छन्, ए नेपाली सर, नेपाली सर, नेपाली सर हुनुहुन्छ उहाँ, ए यहाँ राजेन्द्र सर विज्ञ हुनुहुन्छ।
होइन, त्यही भएर होइन, तपाईँ बोल्यो भने बागलुङ चाहिँ हजुर बोल्नुपर्छ अरूलाई। बस आज हजुरलाई पुग्यो होइन, ठिकै छ, हजुर बोलेर पनि राम्रो गर्नुभएको छ, हजुरहरूको राम्रो मान्छे हो। बोल्नु बोल्नु मन छ नि अझै बोल्यो हुन्छ हजुरलाई।
अनि यस्तो यस्तो तपाईँलाई नि सधैँभरि त्यस्तै हुन्छ नि, मलाई पनि त्यस्तै हुन्छ नि। ए तपाईँ र म नबोल्दाखेरि राम्रो हुन्छ हौ गुरु। यिनीहरूको आज सबै बढेछ, अब मेरो त जम्मै रातो छ। म यति दुखी कोही छैन आज, किन भन्नुहुन्छ भने आज त हरियो हुन्छ कि भन्नु। राति 12 बजे उठेर हेर्छु, हेर्नुहोस्, 1 बजे उठेर हेर्छु, 2 बजे उठेर हेर्छु, 3 बजे उठेर हेर्छु, 4 बजे उठेर, जस्ताको तस्तै हुन्छ। आज त 11 बजे त हरियो होला भनेको त 3 बजेसम्म नि मेरो चाहिँ रातैको रातै भयो हेर्नुहोस्।
कसो गर्ने होला, अब कुन इस्यु किन्ने होला। हिजो चाहिँ सन्जु बाबाले भनेको किनेको भए त आज बढ्दो रहेछ नि। 30वटा 25वटा दिनुभएको थियो, त्यही पनि किन्न सकेन, आँटै आएन। बालाई पैसा ल्याउनु न भनेको कति राख्नु दिन्छ र भन्नु। त बाले राख्नु, मैले राख्नु दिएको होइन नि, बाको पैसा दिएको भए नि त मैले आज 100 किता भए नि किन्ने थिएँ नि त। त्यही पनि सकेन एलएस ग्रुप। हस्, नेपालको जय होस्।
मैले नसुने हो कि सुनसान हो?
यो रुममा आउने मान्छे कोही बोल्दै बोल्दैनन्, के गर्ने त नि हजुर?
लक्ष्मी सर, तपाईँको बुल्ला बोका भन्ने मान्छे खोजेर ल्याउनु त यहाँ।
के गर्नु?
लक्ष्मी सर हो कि होइन? फेरि फेकै छन् अहिले त धेरै।
गोमा दिदी होइन हो, होइन, तपाईँ इजरायल भएको मान्छेले त के अरे बोका, अनि तपाईँ अर्को रुममा जानु न, त्यसो भए म जान्छु अर्को रुममा।
अँ,
अँ,
हजुर।
गोमा दिदी होइन हजुर?
हो हो।
अनि लक्ष्मीहरूलाई बोका भन्ने मान्छे किन हो त नि फेरि? यसरी भन्दै गर्दाखेरि त तपाईँले नि त्यसरी गाली नगर्नु न।
भन्न पाइयो नि, आज भन्न पाउने दिन छ, भोलि के हो के हो के थाहा।
होइन, तपाईँको स्पिड बढ्यो होला, मेरो त रातै छ।
यहाँ सुनसान रहेछ अनि भने मैले त रमाइलो गरे हो।
मैले नि रमाइलो गरेँ, तपाईँले भनेको उत्तर दिइहालेँ मैले पहिले पनि।
पाइयो पाइयो। लक्ष्मी सर, लक्ष्मी सरको बोल आयो, यति दिनपछि आउँछ भने दिन गन्दै बस्नु भएको थियो। आज किन सुनसान हो?
गोमा दिदीको त उसमा नि आयो नि, हाइट के अरे फाइनेन्समा नि आयो नि।
फाइनेन्समा आज आएन।
हामी चाहिँ लगानी गरेन, तपाईँको त बुला आयो नि।
मैले पनि धेरै गरिनँ, ठिकै गरेँ।
ए मेलम्ची खोलाले। ए घर बार मासी पार्यो सुकुम्बासी मेलम्ची खोलाले।
गजबको आएछ त।
घर बार मासी पार्यो सुकुम्बासी। नारायण।
हरि हरि।
हरि हरि भन्नु न हौ। आज साँच्चै सुनसान रहेछ यहाँ।
अनि हाम्रो रुममा सबै मान्छेले गुमाएका खान् क्या, त्यही भएर।
होइन, मार्केट फर्क्यो भने त सबैले कमाइहालिन्छ नि।
सिन्धु जिल्लामा हरे राम सिन्धु जिल्ला।
हाम्रो परिवर्तन सर होइन।
ए कर्म होइन खोटी विपद कति चोटी सिन्धु जिल्लामा। ए कर्म होइन खोटी विपद कति चोटी सिन्धु जिल्लामा। नारायण।
हरि हरि।
हरि हरि।
पहिला पहिला भजन गाउनेलाई छोरा मान्छेले मात्र गाउँथे, अहिले लेडिजहरूले पनि गाउँछन्। त्यही भएर चाहिँ सबै मान्छे सबै कुरा
सबैभन्दा ठुलो कुरा आज बन्टु भाइ त चुप छ भनेपछि के हो यो चाल?
अनि एल्दरमा बोल्ने मान्छे सबै फिनिस फिनिस।
अरुण सर पनि आउनु भएन।
ट्रेनिङ गर्ने मान्छे फिनिस भइसक्यो होला नि पहिले। यो रुम धानेको भनेको लक्ष्मी सरले मात्रै हो।
यो बन्टु भाइ नै हो त, हेर्नु पर्यो गएर।
यो रुम थामेको भनेको धानेको भनेको लक्ष्मी सरले मात्रै हो। यो प्रकाश गुरु नि हुनुहुन्छ कि माथि?
यो बन्टुको भूत जस्तो लाग्यो, यो बन्टु होइन, यो बन्टुको भूत हो।
प्रकाश गुरु हाम्रो रुम चलाइन्न एकछिन। होइन, म भन्नु होइन, प्रकाश सर होइन उहाँ
अँ?
हुनुहुन्छ होला।
प्रकाश सर हो हो।
हो बाग्लुङ बाग्लुङ सर।
प्रकाश गुरु। मैले हजुरलाई चिनेन।
मलाई चिन्नु भएन?
चिनेन।
हामी त्यत्रो त्यहाँ अरुण सर भेट हुँदाखेरि हाम्रो गफ भएको थियो होइन र?
ए।
पूर्व आउँदाखेरि।
ल शिरो नारायण, शिरो नारायण। ल प्रकाश गुरु, यो रुम चलाइनु त भएन। प्रकाश गुरु नभए त रुमै चल्दैन नि हाम्रो त।
अब प्रकाश गुरु आज के भएर हो आज त अब फ्राइडे चाहिँ ससुराली जानुहुन्छ होला।
आज बिहान जुत्ता लाए हुनुहुन्थ्यो अरे 11:30 बजीतिर, त्यही भएर होला। जानुभएछ है घुम्न।
अब बागलुङ्गे सर काठमाडौँतिर आउनु हो भने जानुपर्छ ससुराली है।
जिन्दगी जान्न हो, खान परे एक्लै बसेर खान्छ।
फ्राइडे त्यसो गर्नु हुँदैन।
पैसा चाहियो नि हजुर।
त्यो नबिल बेचिदिनुपर्छ नि अलिकति।
यस्तो तपाईँ र म बोल्दै गर्दाखेरि अर्कोले यस्तो यस्तो भन्लान्, नखाने मान्छे चाहिँ नखाने नखाने हुन्छन्, खाने यहाँ यो क्लासमा खाने मान्छे नखाने, नखाने मान्छे खाने हुन्छ क्या। त्यही भएर चाहिँ नबोल्नु त। आज चाहिँ मेरो सबै स्क्रिप्ट चाहिँ सबै यत्रो 24.39 है कति बढेको है, मैले बिर्सेँ कि मैले जान्दैन। मेरो चाहिँ सबै रातो छ त, के भएको? त्यत्रो अहिले त 8-9 बढ्ने होला नि, मेरो त हरियो हो नि त। के जातिविधि भएको छ र? प्रकाश सरको एचआरएल जस्तो भयो के अरे, सर्वोत्तम जस्तो भएछ क्या मेरो। म त आज दङ परेँ नि। नेपाली सर आउनुभयो, गाली हेर्नुहुन्छ, म त तल गएँ।
माथि नै छु। यो एलदरबार चलाएको भनेको प्रकाश सरले र लक्ष्मी सरले हो। त्यही भएर उहाँहरू दुइटालाई कसैले हेला गर्न पाइन्न। म बोलेको सुन्ने। राजन सर नि हो। अलिअलि ब्याङ्क बन्नेलाई त राजन सर त खुसी हुनुहुन्छ होला। त्यही भएर हरियो बटन लाएर घर सुत्नु निदाउनु भयो होला आज। भोलि त उहाँ त 6 बजीसम्म सुत्नुहुन्छ। भोलि मर्निङ वाक नजाने? तपाईँ मर्निङ वाक जानुभयो भने फेरि घट्छ। यत्रो 24 पर्ने 39 पर्ने होला नि, मेरो चाहिँ इस्यु रातो हो नि। कस्तो इस्यु किने होला मैले, कस्तो दिमाग नभयो होला मेरो। थेरीमा टोक्ने।
राज सर, आज गोरु जुधाइ खोल्ने हो?
सन्जु बाबा जस्तो भन्छु कि म हिजो सन्जु बाबाले भन्नी लक्ष्मी सर खोइ को बोल्नु हो?
खोल्ने हो दाइ, खोल्ने।
108वटा पर्नुभयो तपाईँ पनि।
यो को को लाइभ हुनुहुन्छ अहिले माथिको रुम फलो गर्नु भएको छ गर्नु होला। हामी आज गोरुजुधाइ खोल्छौँ। निनी आएन भने एकदम आँखा झप्प भइसकेको छ। गोरुजुधाइ खोल्ने प्रयास रहन्छ आज र आज गोरुजुधाइ विशेष रहनेछ भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि माथिको रुम मैले पिन गरेको छु, लिङ्क चाहिँ एकचोटि हेर्नुहोला र गोरुजुधाइको रमाइलोमा सहभागी हुनुहोला।
होइन, लिङ्क गर्ने केही भएन होइन नेपाली सर, म त सुतेँ, म त अघि नै सुत्न लाग्थेँ, त्यही पनि यहाँ कोही नि बोल्ने मान्छे नभएर बोलेको। आजसम्मको खुसी भएको मान्छे सबैभन्दा बढी चाहिँ हो तपाईँ, लक्ष्मी सर, राजन सर, सबैको बुला आयो। मेरो चाहिँ सबै रातो किन भयो होला भनेर मैले सोधेँ मात्रै हो। ल हस्, नेपालको जय होस्।
गोरुको सिङमा बन्टुला बाँध्नुपर्छ भन्ने कुरा आएको थियो।
आज मलाई लोनी सरको सुन्न मन लागेको थियो, बिआर रिमाल सरको सुन्न मन लागेको थियो, उहाँहरू दुईजनै माथि आउनु भएन। आज सुन्न मन लागेको दुईजना हो।
के कहाँ उठिराख्ने? आउँछ।
अघि राजु सर, अघि अर्को रुममा बस्यो नि त बिहार सर, हामी त एक घन्टै बस्यो।
ए हो, मैले सुन्न पाइनँ। म यतैतिर प्रकाश सरसँग यसो रमाइलो गरेर बस्यौँ हामी। रेजिस
अनि यो गोरु जुधाइ रुम चलिसकेको हो र?
चल्छ अहिले 8:45 9:45बाट चल्छ। त्यो भएर रुम माथि लिङ्क पिन गरेको, जो जो फलो गर्नुभएको छैन त्यो रुमलाई फलो गर्नु होला भनेर मैले जानकारीको लागि मात्रै पिन।
भनेपछि 2000 आज के छोथ्यो, यो रुम पनि खुल्न थाल्यो। देशमा के हुन्छ र?
यो हामी त बजारमा बुल सुरु भएपछि गोरु खोल्छौँ भनेर भनेको आज हो र धेरै पहिलादेखि हो नि। 2200 कटेपछि खोल्ने हो। अब अहिलेलाई यसो हप्ता एकचोटि यसो अलिअलि खोल्दै जाने। जुन दिन 2200 घट्छ त्यसपछि हाम्रो बेलुका चाहिँ भेट।
अहिले छैन हो, सुन्नुहुन्छ?
कमिङ सुन छ, आउँदैछ। त्यहाँ हाम्रो एकदम प्रधान सम्पादक त्यहाँ आउँदै हुनुहुन्छ। प्रधान सम्पादक आएपछि खोल्ने, त्यहाँ समाचारहरू तयार गर्दै हुनुहुन्छ।
कमल सर, कमल सर आयो भने सुरु हुन्छ गोर्जु।
गौतम सर।
त्यसको मिडिया पार्टनर म बन्छु है ल। युट्युब च्यानलमा लाइभ गर्नु पर्यो।
त्यो समाचार चाहिँ कमसेकम लाइभ गर्नुहोस्, त्यसलाई भाइरल गराउनुपर्छ त्यो गोरुदाई समाचार चाहिँ।
रियल स्टक भन्ने युट्युब च्यानल छ, त्यसमा सुन्न पाइन्छ। छुट्ने साथीहरूले ल।
खै हाम्रो त्यो सफलजीले त्यो युट्युबलाई, हाम्रो युट्युबलाई पनि अलिकति लाइभ गर्न मिल्ने सफलजीले के गर्नु खै, त्यो भएकै छैन, अगाडि बढाएन। त्यो अलिकति धेरै भिडियो र कन्टेन्ट हालिदियो, जनताले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्यो भने हुन्थ्यो। खै कति लोभ गरेका जाब एउटा कमेन्ट सब्सक्राइब गर्नु के अरे युट्युब च्यानल सब्सक्राइब गर्न नि लोभ गरे जनताले।
के भन्नुभएको राजु सर?
निनी आयो लामाजी, निनी आइसक्यो।
अनि बुल सुरु भएर गोरुदाई सुरु रे, बुल सुरु भएकै हो र?
2260 कटेपछि अनि रेगुलर खोल्ने भनेको लामाजी।
ए, एक दिन ब्याङ्क बढ्दै बुल सुरु भयो भने कस्तो भ्रममा हो त, अचम्म लाग्छ, उदेक लाग्छ।
ए, यो लामा दाजु, तपाईँले मार्केटमा गएर हरियो चस्मा लिएर आएर लाउनुहोस्, सब पराल पनि हरियो हुन्छ।
हो, तपाईँहरू हौसिँदै गर्दा म डराउँछु के।
भोलि सप्लाई दिएर मार्ने भयो बुढाले।
5वटा रुपियाँ 10वटा रुपियाँ बढाएमा हौसिएर भोलि के हामी हौसियो देख्नुहुन्छ भने देख्नुहोस् न, भइ त गयो नि। अनि हजुरको मनी हजुरको विस, हजुरको के अरे ऊ माउस हजुरको विस, हजुरको कम्प्युटर हजुरको विस। अघि प्रकाश सरलाई अलिअलि जुदाउने काम गरियो। गोमतीजी हराएको हराइछन्, कहिले आउने हुन्? त्यस्तो बोलिरहने मान्छे, सुनिरहने मान्छे कहाँ गए होलान्? गोमतीजी पनि।
नेपाली सरले त्यसरी जुदाइयो भनेर नभन्नु नि भन्यो नि।
अब मार्केट बढ्न लासी बुढा कहाँ आउँछन् त नि, यहाँ घट्न लाउँदा हो आउने घुमन्ते बुढा।
अनि जुदायो भन्नुहुन्छ त उहाँले फेरि, अन्त किन जुदाउनु पर्यो? म नेपाली सरले भनेको कुरा भनेको एनआरएस तपाईँलाई होइन है।
दाजु त्यो तारुकामा गोरु जुदाउँछ, त्यसरी नै गोरु जुदाउनु पर्छ। हेर्नुहोस्, बजारमा बुल सुरु भएपछि मैले सबै जानेको भन्ने साथीहरू आउनुहुन्छ।
होइन, उहाँभन्दा तपाईँ चाहिँ उमेरले सानो हुन्छ, तपाईँ एकछिन नबोलिकन भयो भने त हुन्छ नि।
के बच्चा रोए जस्तो लागेको थियो र? बाग्लुङ दाइ, प्रकाश सर बोल्दा।
मैले त्यसरी भने होइन, उमेरले उहाँ नेपाली सर सानो हुनुहुन्छ, एक दुई स्टेप त उहाँ सानो भयो भने हुन्छ भन्न खोजेको मात्रै हो। तपाईँले फेरि गलत बुझ्नुभयो कि।
अनि राजु सरलाई त्यसरी नसिकाउनु भए भए हुन्थ्यो। बागलुङ दाई, राजु सरलाई थाहा छ त सबै कुरा।
उमेरले भाइ हुनुहुन्छ मेरो, त्यही भएर भने मैले। उहाँ चाहिँ विज्ञ हुनुलाई अलग कुरा हो, तर मभन्दा त उमेरले कान्छो हुनुहुन्छ, त्यही भएर भने तलमाथि भएकै माफ।
अनि भाइ भन्दैमा थप्पड हान्न त मिलेन नि, माया पो गर्नु।
त्यही भएर दाइले भनेको कुरा कुनै कुरा गल्ती भयो भने नि होइन, मभन्दा पहिला जन्मिएका हुन्, यति जान्नु है भनेर भनेको हुन्थ्यो। आफूले जानेको कुरा नि दाइलाई सिकाउन मिल्दैन क्या, किनभने दाइले चाहिँ मै जानेको छु भन्नुहुन्छ, त्यही भएर होला नि। यो कलामा माथि आएर बोल्ने मान्छे नजान्ने मान्छे कोही छैन हो। आफूले किन्ने स्टक आफूले किन्ने हो। ए यसले टोपी लगाइदियो, उसले यसो गर्यो भन्ने कुरो कोही कुनै मतलब छैन। कसैले कसैले के यहाँ विज्ञ मान्छे तल सुन्ने छन्, नजान्ने नजान्ने मान्छे घाटा लागेको मान्छे माथि आएर बोल्ने हो।
आइपिओमा त घाटा लाग्दैन हो बागलुङ दाई।
आइपिओमा नि अस्ति त ए लामाजी हुनुहुनेछ। अनि घाटा त कहिल्यै पनि छैन हो। तरकारी किन्ने पैसा नभए पानीमा नुन हालेर खाने हो, घाटा त कहिल्यै लागेकै छैन अहिलेसम्म।
भनेपछि अरूले घाटा खाछ भनेर भनिराख्नु भएको तपाईँले।
अनि यो खोइ कता जानुभयो यार नेपाली सर?